स्कुल बेच्ने बालक। बालबालिका यसै प्रिय छ उहाँलाई। झन् आफूले काम गर्ने समाचार माध्यममा लेख्ने बिटै बालबालिका पर्यो। सम्पादन गर्नुपर्ने पत्रिका नै बालबालिका पर्यो। बिट बालबालिका भएपछि अब धेरै बालबालिका भेट्ने मौका जुर्यो। पत्रिकामा सम्पादन गर्नुपर्ने विषय नै बालबालिका हुन गयो। अब कामको केन्द्रबिन्दु नै बालबालिका। पत्रिकामा मात्रै लेखेर चित्त बुझेन, पुस्तकै लेख्न थाल्नुभयो। पुस्तक लेख्नु र बाबा पनि हुनु एकैसाथ हुन थाल्यो। घरको बाबु पनि हुर्काउँदै अरू थुप्रै बालबालिका भेट्दै हिँड्नुभयो। घर बाहिरका थुप्रै बालबालिकाको मनोविज्ञान बुझ्नुभयो। आफ्ना छोराछोरी कसरी हुर्काउने? अभिभावक शिक्षा छैन। जन्मेपछि आफै हुर्कन्छन् भन्ने सोच छ अभिभावकको। त्यत्तिकै हुर्कन्छन् भनेर हुँदैन, अब तरिका पुर्याएर हुर्काउनुपर्छ। मनोविज्ञान बुझेर व्यवहार गर्नुपर्छ। बुझेर व्यवहार गर्नु र नबुझी व्यवहार गर्नुमा फरक छ। मनोविज्ञान बुझ्ने कसरी? दुई तरिका छन्। एउटा सैद्धान्तिक ज्ञान लिने, अर्को व्यवहारिक तरिका अपनाउने। व्यवहारिक हुन पनि सैद्धान्तिक ज्ञान हुनुपर्यो। सिद्धान्त त जति पनि लेखिएका छन्, सैद्धान्तिक ज्ञान किताबमा पाइन्छन्, इन्टरनेटमा पाइन्छन्। सूचनाको युगमा सूचना लिन के नै कठिन भएर। व्यवहारिक ज्ञान लिन चाहिँ त्यति सजिलो छैन। व्यवहारिक ज्ञान कसरी पाउने? व्यवहारिक ज्ञानका लागि प्रयोग गर्नुपर्यो। प्रयोगात्मक ज्ञानका लागि सबैभन्दा उत्तम उपाय हो बालबालिकालाई सावधानीपूर्वक सुन्नु, सावधानीपूर्वक निहाल्नु। सिद्धान्तका ठेली पल्टाउनुहुन्छ उहाँ कुनै बेला, कुनै बेला किताब पल्टाउनुहुन्छ, कुनै बेला गुगलमा सर्च गर्नुहुन्छ, कुनै बेला युट्युबमा खोज्नुहुन्छ। धेरै सफल मान्छेका बाल्यकालका कहानी लेख्नुभएको छ आफैले। त्यसले पनि बाल मनोविज्ञान बुझ्न सजिलो भएको छ। धेरैको बालापन सुनाउनुहुन्छ धेरै ठाउँमा गएर। धेरैका सुनाएका बालापनमध्ये कृष्णको प्रसङ्ग बेला बेला उठाइराख्नुहुन्छ। प्राचीन समयका हुन् कृष्ण। सत्य, त्रेता, द्वापर र कलियुगमध्ये द्वापर युगका हुन् कृष्ण। त्यो समय पनि अभिभावकले कस्तो सुविधा दिए। त्यति बेला पनि बालापनमा अभिभावकले हस्तक्षेप गरेनन्। आधुनिक युगका लागि ठुलो उदाहरण हुन सक्छ प्राचीन समयका व्यवहार भनेर पनि उहाँ कृष्णका प्रसङ्ग ल्याइरहनुहुन्छ। हिन्दू बाहुल्य समाजमा हुर्किएका हामीमध्ये धेरैले कृष्णलीला सुनेका छौँ। हिन्दूहरू भगवान मान्छन् कृष्णलाई। गैर हिन्दू पनि कृष्णका दर्शनलाई आत्मसात गर्ने गर्छन्। गीता पढ्छन् धेरैले। के हिन्दू के गैर हिन्दू सबैले पढेका छन् गीता। कृष्णका दर्शन मन पराउने धेरै छन्। हामी हिन्दू चाहिँ भगवान मानिएकै भएर उनका लीलाको बयान गरिरहन्छौँ पटक पटक। हामीले भन्ने गरेको कृष्ण लीला पनि चकचक नै हो। कृष्णले गरेका चकचकलाई हामीले लीला मानिदियौँ। हाम्रा बालबालिकाको चकचकलाई चाहिँ स्वीकार गर्न सकेनौँ। त्यही चकचक कृष्णले गर्दा लीला, हाम्रा बालबालिकाले गर्दा चाहिँ झमेला। हिन्दू धर्मशास्त्रमा कृष्णलाई विष्णुको अवतार मानिन्छ। कृष्णको कलियुगको आगमन हुनुभन्दा 500 वर्षदेखि 1000 वर्षको बिचमा मानिएको छ। हिन्दू पञ्चाङ्ग अनुसार 5100 वर्ष अगाडि द्वापर युग समाप्त भएर कलियुग सुरु भएको मानिन्छ। कृष्णको बाल्यकाल मर्मस्पर्शी छ। जन्मनासाथ आमासँग छुट्टिनु पर्यो। आमाको दुध समेत खान पाएनन्। योभन्दा दुर्भाग्य के हुन सक्छ? यस्तो दुर्भाग्यमा जन्मिएका बालक समयक्रममा भगवानको रूपमा चिनिए, भगवानको रूपमा पुकारिने गरी उनको व्यक्तित्व विकास कसरी भयो? बाल्यकालमा पाएको स्वतन्त्रता नै यसरी व्यक्तित्व विकास भएको। कृष्णलीलाको जति बयान गरिन्छ ती सबै जसो बाल्यकालकै हुन्। आफ्नो परिवारबाट टाढा रहेर अर्कैको घरमा बितेको कृष्णका बाल्यकाल। मामा कंसले मारिदिने डरले मध्यरातमा जन्मनासाथ बुवा वासुदेव र आमा देवकीले यशोदाको जिम्मा लगाइदिएका थिए। जेलमै जन्मिएका कृष्णलाई यशोदाकोमा पुर्याउन पाले पहरेदारले सहयोग गरेका थिए। आठौँ गर्भबाट कंसको मृत्यु हुने भविष्यवाणी भएपछि देवकीलाई जेलमा राखेर हरेक सन्तानलाई मार्दै आएका थिए कंसले। त्यही डरले यशोदाले कृष्णलाई नन्दको जिम्मा लगाएको थियो। कृष्णलाई कृष्ण बनाउन यशोदा र नन्दको व्यवहार जिम्मेवार छ भनिन्छ। राम्रो व्यवहार गर्न शिक्षित अर्थात् पढे लेखेको परिवार हुनुपर्छ। होइन रहेछ। त्यसको उदाहरण पनि यशोदा नन्द नै हुन्। पढाइले शिक्षित होइनन् दुवै। परिवार सामान्य हो। गाई पाल्ने किसान परिवार हुन् तिनीहरू, अर्थात् ग्वाला। लेखपढ नभए पनि ग्वाला भएर पनि चेतना स्तर कति माथि थियो भन्ने उदाहरण हुन् यशोदा नन्द। लेखा पढा नभए पनि आफ्नो कर्तव्य के हो भनेर बुझ्यो भने मान्छे विवेकवान हुन्छ। शिक्षित हुनु भनेकै विवेकवान हुनु हो। शिक्षाका उद्देश्य पनि विवेकवान नागरिक बनाउनु नै हो। विवेकवान नागरिकले जसरी नै आफ्नो कर्तव्य निर्वाह गर्न चुकेनन् यशोदा र नन्द। त्यसैको परिणाम स्वतन्त्र रूपमा कृष्णको बाल्यकाल बित्यो। त्यही स्वतन्त्रताले कृष्णको विकास राम्रोसँग हुँदै गयो। 5000 वर्षको कुरा हो यो। प्राचीन अभिलेख अनुसार उनी ईसापूर्व 3238 जुलाई 18मा जन्मिएका थिए। खगोलीय गणना अनुसार ईसापूर्व 3102 वर्षसम्म पृथ्वीमा रहेको मानिन्छ। त्यति पहिला जन्मिएका कृष्ण यशोदा नन्दको व्यवहारले कृष्णको पहिचान बनाए।
हामी नेपाली 21औं शताब्दीमा आइपुग्दा समेत आफ्नो चेतना कहाँनिर छ बालबालिकालाई व्यवहार गर्ने सन्दर्भमा सोच्न ढिला भएको छ। यशोदा नन्दबाट नसिक्ने हामीले अझै। युट्युबमा खोज्यो भने कृष्ण लीलाका अनेक भिडियो भेटिन्छन्। यस्ता भिडियो हेरिराख्नुहुन्छ हार्दिकको बाबा। ती भिडियोमा देखिन्छन् लीला, चकचकै चकचक भेटिन्छन् भिडियोमा। कृष्णले गरे जस्तै चकचक गर्छन् हाम्रा बालबालिका पनि। कृष्णको छवि नै चोरको छ। उनलाई सिधै मक्खन चोर भनेर भजन गाइएका छन् कैयौँ। नेपाली भाषामा पनि छन् भजन, संस्कृत अनि हिन्दीमा पनि। चोर भनेर भजन गाइदिने उनैका भक्त हुन्। मक्खन चोर हाँडी फोर छाड्दिन तिमीलाई। पण्डित ईश्वर कृष्ण भुर्तेलले गाएको यो भजन युट्युबमा भेटिन्छ। 9 मिनट 11 सेकेन्डको यो भिडियोमा अनेक बाललीला देख्न सकिन्छ। यो दृश्य हेर्दै गर्दा हाम्रै बालबालिकाको तस्बिर देख्नुहुन्छ हार्दिकको बाबा। उहाँ सोच्नुहुन्छ हाम्रा बालबालिकाका पनि चाहना कृष्णका जस्तै हुन् नि। मक्खन चोरी हाँडी फोरी साह्रै सतायो, ए यशोदा कृष्णलाई किन मतायो? कृष्णलाई यशोदाले मताएको भनिएको भजनमा यशोदाले त्यत्तिकै स्वतन्त्रता दिएकी होइनन्। यसमा नन्दको ठुलो हात छ। यशोदालाई नन्दले सम्झाएका हुन्। कृष्णले चकचक गर्यो भनेर पटक पटक गुनासो गरिरहन्थिन् यशोदा। यशोदाको गुनासो नन्द सुन्दै सुन्दैनथे, उल्टै हाँसिदिन्थे। आफ्नो दुःख नसुनेको भनेर यशोदा रिसाउँथिन् नन्दसँग। अनि नन्द सम्झाउन थाल्छन्। अनेक अनेक प्रसङ्ग ल्याएर यशोदालाई सम्झाउँछन् नन्द। घरमा भए घरमा, बाहिर गए बाहिर, गाउँमा गए गाउँमै चकचक, जता गयो उतै चकचक। उनका चकचक गरेका अनेक प्रसङ्ग प्रचलित छन् हाम्रो समाजमा। एक दिन अगेनामा बसेर चकचक गर्न थालेछन् कृष्ण। कहिले अगुल्टो छिट्ने, कहिले पानी हालिदिने। अब के गर्नु? भुल्याउन नन्दले बाहिर लगे, जुन देखाए। अब जुनै पो चाहियो भन्छन्। कसरी ल्याउनु जुन? परेन भित्यास। नन्दलाई के गर्नु कसो गर्नु भएछ। यसको उपाय यशोदाले नै निकालिन्। कचौरामा पानी लिएर आइन्। पानीमा जुन देखियो। जुन यही हो, समात भनिदिन्। कृष्ण मक्ख परे। यसलाई हल्लायो भने जुन माथि जान्छ भनेकी थिइन् यशोदाले। कृष्णले हल्लाइदिए। पानी हल्लिएपछि जुनको आकृति देखिएन। जुन माथि पुग्यो। आमाले अघि नै हल्लायो भने माथि जान्छ भन्नुभएको थियो। कृष्णले पत्याए। यो प्रसङ्ग सुनेर बाबा सोच्नुहुन्छ, हामीलाई पनि त छोराले यस्तै यस्तै गरेर हैरान पारेका छन्। कृष्णको त्यही चकचकेपन देख्नुहुन्छ आफ्नो छोरामा पनि। त्यही भएर कृष्ण र हाम्रा बालबालिकाले गर्ने चकचक उस्तै त हो नि। फुकाउने कस्तो गजबको शैली यशोदा नन्दको। दुवै मिलेर यस्तो आइडिया निक्लियो। नरिसाइकन फकाउन खोजेकाले फकाउने आइडिया फुर्यो। हामी यति धैर्य गर्छौँ? अह, गर्दै गर्दैनौँ। पिटपाट पार्यो, सकियो। पिटेपछि डराउँछ, रुन्छ, काम सकियो। अनि उसले के सोध्छ हामीलाई मतलबै छैन। सताएका प्रसङ्ग कति छन् कति। गोपिनीका घरमा दिनदिनै गएर मक्खन चोरेर सताएका अनेक प्रसङ्ग छन्। नुहाउन पोखरीमा गएका गोपिनीका कपडा चोरेर रुख चढेका प्रसङ्ग छन्। थाहा नदी कहाँबाट आउँछ, नदीभित्र हामीलाई देखि कपडा लुकाउँछ। पण्डितले नै गाएको यो भजनमा कपडा चोरेर भागेको मनमोहक दृश्य देख्न सकिन्छ। यो दृश्य हेर्दा लाग्छ हाम्रा बालबालिकाले पनि त यस्ता बदमासी कति गरेका छन् कति। मक्खन चोरी भएपछि गोपिनीले यशोदालाई कुरा लाउन आएको अनि उल्टै गोपिनीलाई यशोदाले गाली गरेर पठाइदिएका दृश्य पनि देखिन्छन्। अरूका गोठमा गएर गाई फुकाइदिएर हैरान, बाछा फुकाइदिएर हैरान। जुन बेला नि गाई बाछा खोलिदिन्छ, गाली गर्दा हाँसेर बोलिदिन्छ। पण्डितकै यो भजनले कृष्णमा आत्मविश्वास उच्च भएको देखिन्छ। गाली गर्दा किन रोइदिन्थे उनी? आफूले के के न चमत्कार गरे भन्ने छ, जिते भन्ने छ। जितेको मान्छे गाली गर्दैमा किन रोइदिन्थे? हाँसिदिए। यसरी जिती जिती आफ्नो इच्छा पुरा गर्न पाए हाम्रा बालबालिका पनि यसै गरी हाँसिदिन्थे होला। साथी सर्कल पनि कति धेरै हुन् कृष्णका। कृष्ण सधैँ एक्लै बस्ने होइनन्, एक्लै खेल्ने होइनन्। कहिले त बालबालिकाको हुलै लिएर जान्थे। उहाँले हेरेको भिडियोमा एक हुल महिला टाउकोमा घैला बोकेर हिँडिरहेका थिए। कृष्ण एक हुल बालकसहित रुखमा बसेका थिए। रुखबाट कृष्णले गुलेली हान्न लगाए। सबैको टाउकोमा रहेको पानीको घैला ताकी ताकी हान्न लगाए। सबैको एक एक गरी फुटाइदिए। पानीको धारो छुट्यो टाउको माथिको घैलाबाट। गुलेली ताक्ने सबैलाई एक एक गरी झर्न लगाए महिलाले। कृष्ण झरेनन्। मैले हानेको हो र म झर्नु भनिदिएँ। उनले हानेका पनि थिएनन्, हान्न लगाएका थिए। यस्ता रोचक प्रसङ्ग पढ्न पाइन्छ। युट्युबमा अनगिन्ती भेटिन्छन् रोचक भिडियो। यी प्रसङ्गमा कथा लेखिएका छन्, पुस्तक लेखिएका छन्। प्राचीन ग्रन्थ छँदै छैन, प्राचीन ग्रन्थ छँदैछन्। हाम्रा बालबालिकाका पनि बालापन बुझ्न उनका प्रसङ्ग निकै प्रेरणादायी हुन सक्छन् भनेर सामाजिक सञ्जालमा समेत सेयर गर्नुहुन्छ उहाँ। यति चकचक सहेर हुर्काए नन्द यशोदाले। उदाहरण कृष्णको मात्र होइन, सबैजसो सफल मान्छेका बालबालिकाका लीला उस्तै हुन्। सबै सफल मान्छेका बाल्यकालका लीला पनि उस्तै हुन्। उस्तै लीला गर्दै हुर्किएका हुन्छन् मान्छे। तिनका लीला हामीलाई प्रेरणादायी लाग्छन्। हामी ठुलो भएपछि उनीहरूको बाल्यकालबाट धेरै सिकिन्छ। अरूको बाल्यकालबाट मनोविज्ञान सिकिन्छ, बुझिन्छ। उसो भए हामी हाम्रै छोराछोरीबाट किन नसिक्ने?
यसै पनि पूर्वीय दर्शनले बालबालिकालाई भगवानको रूप मानिएको छ। भगवानबाट केही नसिकिने कुरै भएन। हामी सानालाई सिकाउँछौँ, स्वाभाविक हो, सिकाउनु परिगयो। सानाबाट सिक्न खोज्दैनौँ, यसलाई स्वाभाविक मान्ने कि नमान्ने? हामी उनीहरूलाई हाम्रा कुरा सुनाउँछौँ, उनीहरूले सुन्न आवश्यक हुन्छ नै, तर हामी उनीहरूका कुरा सुन्छौँ कि सुन्दैनौँ? कोही सुनौला, तर अधिकांश सुन्न जरुरी ठान्दैनौँ। हामी गुरु बन्छौँ, स्वाभाविक हो, तर सानालाई गुरु मान्छौँ कि मान्दैनौँ? कोही कोही मान्छौँ होला, तर अधिकांश मान्दैनौँ। सुन्ने हो भने उनीहरूबाट धेरै कुरा सिकिन्छ, धेरै सिकिएला नसकिएला, तर एउटा महत्त्वपूर्ण तरिका चाहिँ सिकिन्छ। त्यो उनीहरूलाई कस्तो व्यवहार गर्ने, कसरी व्यवहार गर्ने। जब उनीहरूका कुरा सुनिन्छ अनि उनीहरूबारे बुझिन्छ, जब उनीहरूबारे बुझिन्छ अनि कस्तो व्यवहार गर्ने भनेर थाहा पाइन्छ। योभन्दा ठुलो सिकाइ के हुन्छ? हामीलाई सिकाउने गुरु भएनन् त बालबालिका। हाम्रा गुरु बालबालिकालाई व्यवहार गर्ने तरिका भने हामी जान्दैनौँ, गुरु हुन् भनेर स्वीकार गर्दैनौँ। हामी सानालाई माया गर्छौँ, महत्त्वपूर्ण छन् हाम्रा बालबालिका पनि भन्छौँ, तर कुरा सुन्दैनौँ। नसुन्नु भनेको के हो? हेप्नु हो। हामी बालबालिकालाई हेप्छौँ। हार्दिकको बाबा त्यही भएर भनिराख्नुहुन्छ, बालबालिकालाई हेर्ने हाम्रो दृष्टिकोण बदल्न जरुरी छ। यो कहानी तिनै बाबु छोराको जो बालकलाई सुन्नुहुन्छ, बालबालिकालाई हेप्नु हुँदैन भनेर अभियान चलाउनुहुन्छ, बालकलाई अध्ययनको पात्र बनाउनुहुन्छ, तिनै बालकबाट धेरै सिक्नुहुन्छ। बालकले कस्तो कस्तो व्यवहार खोजेका छन् त्यही सिक्नुहुन्छ। आफूले सिकेका कुरा अरूलाई पनि सुनाउनुहुन्छ, ज्ञान बाँड्नुहुन्छ, अरूलाई अनुभव बाँडेर बहस चलाउनुहुन्छ। उहाँ बहस कहिले पत्रिकामा लेखेर चलाउनुहुन्छ, कहिले सार्वजनिक मञ्चमा भाषण गरेर चलाउनुहुन्छ, कहिले गोष्ठीमा गएर चलाउनुहुन्छ, कहिले स्कुलमा गएर चलाउनुहुन्छ, कहिले फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालमा चलाउनुहुन्छ। त्यही बहसको कहानी हो यो। अरूलाई पनि बालबालिकाका कुरा सुन्न आग्रह गर्नुहुन्छ, किनभने हरेक बालबालिका फरक छन्, हरेकका स्वभाव फरक छन्। एकको स्वभाव अर्कोसँग मिल्दैन, सबैका इच्छा समान हुँदैनन्, सबैका रुचि समान हुँदैनन्। कोहीलाई कालो रङ मनपर्छ, कोहीलाई निलो, कोहीलाई रातो, कोहीलाई पहेँलो। यसको अर्थ हो एकलाई मनपर्ने कुरा अर्कोलाई मन नपर्न सक्छ। हामी मान्छेमा रहेका स्वभाव हुन् यी। मान्छेमा रहेका यी स्वभाव बुझ्नुपर्छ। यी स्वभाव बुझ्यौँ भने मात्रै मनोविज्ञान बुझ्न सक्छौँ। मनोविज्ञान बुझ्यौँ भने मात्रै उसलाई शिक्षा दिने शैली जान्न सक्छौँ, सिकाउने शैली जान्न सक्छौँ। बालबालिका पूर्ण मानिस हुन्, तर हामीमध्ये अधिकांश पूर्ण मानिस मान्न तयार छैनौँ। ठुलामा जे संवेग छन् सानामा पनि हुने त्यही हो। अर्थात् उनीहरूमा पनि भय, ईर्ष्या, क्रोध, प्रेम, आनन्द, दुःख, सुख, करुणा, आश्चर्य, हीनता जस्ता संवेग हुन्छन्। ठुलासँग पनि हुने यिनै संवेग हुन्। तिनै संवेगले कुनै बेला प्रसन्न हुन्छन्, कुनै बेला आवेशमा आउँछन्, कुनै बेला रुन्छन्, कुनै बेला हाँस्छन्। यिनै संवेग बुझ्ने कहानी हो स्कुल बेच्ने बालक। स्वभावमा फरक भए जस्तै शिक्षामा पनि सबैको रुचि एउटै नहुन सक्छ। कोहीलाई चित्रकला मन पर्ला, कोहीलाई विज्ञान मन पर्ला, कोहीलाई खेलकुद मन पर्ला। उनका रुचि कसरी थाहा पाउने? त्यसका लागि उसँग घुलमिल हुनु पर्यो, उनैका कुरा सुन्नु पर्यो। आफ्नो अन्तरिच्छा भएको विषयमा मान्छे असफल बन्नै सक्दैन। त्यही भएर अन्तरिच्छा र अन्तर्प्रतिभा चिन्नुपर्छ। उनको अन्तर्प्रतिभा चिन्न उनका कुरा सुन्नुपर्छ। आन्तरिक इच्छा चिन्ने र प्रतिभा बुझ्ने उपयुक्त वातावरण बनाइदिनुपर्छ। यस्तो वातावरण घरमा हुनुपर्छ, स्कुलमा हुनुपर्छ। यस्तो वातावरणमा हुने सिकाइमा बालबालिका मनोवैज्ञानिक रूपमा ऊर्जाशील हुन्छन्। मनोवैज्ञानिक रूपमा शिक्षा दिनुपर्छ भन्ने विधि नेपालमा पनि आएको छ। विधि आए पनि व्यवहारमा प्रभावकारी हुन सकेको छैन, किनभने शिक्षाको मापदण्ड कति अङ्क ल्यायो भनेर प्रमाणपत्र हेर्ने प्रकृतिमा केन्द्रित छ। स्कुलहरूले जस्तो सुकै विधिबाट शिक्षा दिए पनि उसले प्रमाणपत्रमा कति अङ्क ल्यायो भनेर मूल्याङ्कन गरिन्छ। शिक्षामा यो नीति नहटाएसम्म जस्तो सुकै विधिबाट पढाइए पनि प्रभावकारी भएको छैन, हुन सक्ने छैन। स्कुल किन जान मान्दैनन् बालबालिका? यसमा दोष स्कुलको मात्रै छ? होइन, हामी अभिभावकको पनि छ। यो त्यही कथा हो, स्कुल जान कहिले मान्ने कहिले नमान्ने बालबालिकाको। यो कथा हो गृह कार्य गर्न नमान्ने छोराछोरीको, कहिले अटेरी हुने कहिले जिद्दी गर्ने। आम नेपाली अभिभावकले झेल्दै आएको समस्या हो यो। अभिभावकको आँखाबाट हेर्दा यो समस्या, तर बालबालिकाको आँखाबाट हेर्दा, उनीहरूको दृष्टिबाट हेर्दा यो समस्या होइन, यो त बालापन हो। हामीले यही बालापन स्वीकार गर्न नसकेर समस्याको रूपमा बुझेका छौँ। हामीले त्यही बालापन बिताएर आयौँ, तर ठुलो भएपछि बिर्स्यौँ। यस्तो किन भयो? यही प्रश्नको बिस्तारै उत्तर खोज्ने कहानी हो स्कुल बेच्ने बालक। यो कहानी हो छोराछोरीलाई मनोवैज्ञानिक तरिकाले कसरी व्यवहार गर्ने भनेर प्रयासरत अभिभावकको पनि। स्कुल जान किन मानेनन्? अटेरी किन भए? उद्दण्ड व्यवहार किन देखाए? होमवर्क गर्न किन मानेनन्? धेरै कारण होलान्। कारण पत्ता लगाउन उनीहरूलाई सुन्दै जानुपर्छ, बुझ्दै जानुपर्छ। मुख्य कारण चाहिँ हामीले बालापन खोस्यौँ, दिक्क बनाइदियौँ। यो दिगदारीबाट कसरी मुक्त बनाउने? यही हो अहिलेको बहसको विषय, यही हो राष्ट्रिय चिन्ताको विषय। यो चिन्ताको विषय मात्र होइन, अब हाम्रो चिन्तनको विषय पनि हुनुपर्छ। हामी सबै अभिभावकको चाहना हुन्छ छोराछोरी असल बनुन्। असल कसरी बनाउने? यो सबैको चिन्ता हो। व्यवहार कसरी गर्ने?
यो समस्या हो घर घरको। हामी व्यवहार गर्न जान्दैनौँ अनि काबुमा राख्न हिंसाको सहारा लिन्छौँ, दण्ड दिन्छौँ, सजाय दिन्छौँ। दण्ड दिनु हुँदैन भन्ने विश्वव्यापी बहस भइरहेका छन्। यो बहसको झिल्का हाम्रो देशमा पनि आइपुगेको वर्षौँ भइसकेको छ, कुना काप्चा पुगिसकेको छ। बहस पुगेर के गर्नु? दण्ड दिनु हुँदैन भनेर के गर्नु? बुझेर के गर्नु? हामी नै दण्ड दिन पछि परेका छैनौँ, हिंसाको सहारा लिन पछि परेका छैनौँ। दण्ड किन दिन्छौँ? किनभने हामी काबुमा राख्न चाहन्छौँ। हो, केही हदसम्म काबुमा राख्नै पर्छ, यसका लागि सकारात्मक हस्तक्षेप गर्नै पर्छ, तर बिना दण्ड राख्ने हो काबुमा। दण्ड बाहेक कसरी काबुमा राख्ने? मनोवैज्ञानिक तरिकाले काबुमा राख्न सकिँदैन? सकिन्छ, तर कसरी? यही तरिका जानेका छैनौँ हामीले। दण्ड नदिने हो भने उनीहरूलाई मनोवैज्ञानिक रूपमा परिवर्तन गर्नु पर्यो। उनीहरूको मनोविज्ञान बुझेर व्यवहार गर्न थाल्यौँ भने मात्रै दण्डरहित व्यवहारबाट परिवर्तन गराउन सकिन्छ। सजिलो छ त मनोवैज्ञानिक व्यवहार? छैन। सजिलो किन छैन भने यसका लागि लामो प्रक्रिया पार गर्नुपर्छ, धैर्य गर्नुपर्छ, मनैदेखि परिवर्तन हुन, मनमा छाप पार्दै जानुपर्छ, धेरै समय खर्चिनुपर्छ यस्तो परिवर्तनका लागि, धेरै तनाव बेहोर्नुपर्छ। यसको अर्थ लामै समय मेहनत गर्नुपर्छ। मेहनत गर्ने धैर्य छ हामीसँग? हामीमध्ये धेरैसँग छैन। हामी तत्कालको परिणाम हेर्छौँ। बालबालिकाले चकचक गरे पनि गाली गर्यो, खेले पनि गाली गर्यो, केही बिगारेमा तर्सायो, पिटपाट गर्यो। यसो गरेपछि बालबालिका डरले काबुमा बस्छन्, चकचक गर्दैनन्, केही बिगार्दैनन्। यसो भएमा हामीलाई पनि आनन्द हुन्छ। हामी घरमा पनि यही व्यवहार गर्छौँ। अधिकांश स्कुलमा पनि यसै गरेको पाइन्छ। यस्तो व्यवहारले हाम्रा बालबालिका कस्ता भए? हामीले ख्याल गरेका छौँ कि छैनौँ? अब पनि यस्तो व्यवहार गरेर हुन्छ? हुँदैन, हुँदै हुँदैन। यो त्यही कथा हो स्कुल बेच्ने बालक, जो एकजना बालकको व्यवहार बुझेर थुप्रै बालकको कथा विश्लेषण गर्छन् उनका बाबा। बालक हुन् हार्दिक। एकजना बालकको मनोविज्ञान बुझेर थुप्रै अरू बालकको मनोविज्ञान पनि यस्तै यस्तै हुन्छ भनेर अरूलाई पनि सुनाउँछन्। कथा हो सहरी बालकको, परिवार हो मध्यमवर्गीय, कहानी हो प्रारम्भिक बाल्यावस्थाको। पूर्व बाल्यावस्थामध्ये पनि 2.5 वर्षदेखि 4 वर्षसम्मको कहानी हो यो। अर्थात् स्कुल बेच्ने बालकका पात्र हार्दिक 4 वर्ष हुँदासम्मको मनोविज्ञान यसमा समेटिएका छन्। यही समयलाई पश्चिमा मनोवैज्ञानिकहरूले सिकाइको जग हाल्ने उमेर हो भनेका छन्। तीव्र रूपमा सिक्ने बेला पनि यही हो भनेका छन्। 2 देखि 6 वर्षको उमेर हो प्रारम्भिक बाल्यावस्था। 6 वर्षदेखि विद्यालय जानुपर्ने भएकाले त्यसका लागि तयार पार्ने समय मानिएको छ यो अवस्थालाई। घरको पारिवारिक वातावरण र स्कुलको वातावरणमा समायोजन गर्ने अभ्यास गराइन्छ यो उमेरमा। बालबालिकाको सोच, भावना, व्यवहार लगायतका तीव्र परिवर्तन हुने उमेर मानेका छन् मनोवैज्ञानिकले। सामाजिक विकास, संवेगात्मक विकास, मानसिक विकास, वाचन कलाको विकास बढी हुन्छ यो अवस्थामा। हिँड्न सिकिन्छ यही बेला, खान सिक्छन्, पढ्न र लेख्न तयार हुन्छन्, के ठिक के बेठिक भनेर छुट्याउन सिक्छन्। विवेकको विकास यही बेला हुन्छ। आमा बुवा, दाजुभाइ, दिदीबहिनी, छरछिमेकमा नाता लगाउन पनि सिक्ने बेला हो यो। यो अवस्था सबै बालबालिकामा आउँछ, तर हामीले कतिको याद गरेका छौँ? यो बेलामा उनीहरूमा आउने मनोवैज्ञानिक प्रभाव के हुन्छ? यसबारे हामी अभिभावकले कतिको ध्यान दिएका छौँ? शिक्षकले कतिको ध्यान दिएका छौँ? यही बेलामा हामीले प्री स्कुलमा भर्ना गर्छौँ। हामी आम अभिभावकको सोचाइ हुन्छ, स्कुल लगेपछि सबै काम सकियो, सबै स्कुलले गरिदिन्छन्। यो सोचाइ सही हो? भारतीय चर्चित शिक्षाशास्त्री गिजुभाइको अनुभव मान्ने हो भने यो गलत हो। उनी भन्छन्, घरमा बिग्रिएका बच्चालाई भगवान्ले पनि सपार्न सक्दैनन्। भनाइ नै छ, घर पहिलो पाठशाला। उसो भए पहिलो पाठशालामा सिकाइ प्रभावकारी बनाउन हामीले कतिको ध्यान दिएका छौँ? यो सोच्नुपर्ने विषय हो। बालबालिकाको मन कोरा कागज जस्तै हुन्छ। पहिलो पाठशालाबाटै त्यो कोरा कागजमा लेखिँदै जाने हो। अभिभावकको व्यक्तित्वको छाप पर्दै जान्छ। घरको वातावरण राम्रो छ भने उनीहरू राम्रो काम गर्न प्रोत्साहित हुन्छन्। अभिभावकको चरित्र नराम्रो छ भने उनीहरू पनि नराम्रो व्यवहार गर्न प्रोत्साहित हुन्छन्। प्रथम पाठशालाबाट उनीहरूको जीवन सुरुवात हुन्छ। हामी राम्रो सन्तान चाहन्छौँ, असल सन्तान चाहन्छौँ, तर असल कसरी बन्छन् भनेर पत्तो पाउँदैनौँ। असल बनाउने हो भने पहिला उनीहरूको रुचि, मनोविज्ञान र उनीहरूभित्र रहेको अन्तर्निहित क्षमता बुझेर व्यवहार गर्नुपर्छ। उनीहरूको रुचि, मनोविज्ञान, उनीहरूभित्र रहेको अन्तर्निहित क्षमता बुझेर त्यही अनुसार व्यवहार गर्ने प्रयास हामीले गरेका छौँ। पक्कै पनि धेरैले गरेका छैनौँ। हामीले मनोविज्ञान पढेका छौँ, मनोविज्ञानमा आधारित पुस्तक पनि पढेका छौँ, तर बाहिरका विदेशी लेखकका। हाम्रै बालबालिकाको मनोविज्ञान कतिको अध्ययन भएका छन्? उनीहरूको मनोविज्ञान बुझेर कतिको लेखिएका छन्? उनीहरूसँग प्रत्यक्ष साक्षात्कार गरेर कतिको लेखिएको छ? कमै लेखिएका होलान्। हामीले अमेरिकाका बालबालिकाको मनोविज्ञान बुझेर यहाँका बालबालिकामा प्रयोग गर्दा मिल्छ? केही मिल्ला, आधारभूत रूपमा त मिल्छ, तर पुरै चाहिँ मिल्दैन। रूपमा मिल्छ, सारमा मिल्दैन। धेरैलाई झिना मसिना लाग्छ बालबालिकाका कुरा, त्यही भएर सुन्दैनौँ हामी।
हामी सुन्दैनौँ, त्यही भएर अरूलाई पनि सुनाउँदैनौँ। यो त्यही कहानी हो जहाँ सानाको कुरा पुरै सुनिएको छ। सिद्धान्त कम तर व्यवहारको कसीमा खरो उत्रिएको कहानी हो यो। त्यही प्रारम्भिक बाल्यावस्थाको बालकको कहानी बुनिएको छ यसमा, जो सहरको सुविधा सम्पन्न स्कुलमा पढ्छन्। सहरका सुविधा सम्पन्न बालकको कथा भए पनि आम बालकको भन्दा फरक छैन। उसले पाएका अवसर फरक होलान्, त्यो बेग्लै, तर कथा सामान्य पारिवारिक अवस्थामा गुज्रिएको बालकको पनि उस्तै हो, सम्पन्न परिवारमा हुर्किएकाको पनि उही हो। सबै बालबालिकाका एउटै अवस्थाबाट गुज्रिएका हुन्छन्। अर्थात् यो उमेर फोहोरी उमेर हो, खेलौनाको उमेर हो, ईर्ष्यालु उमेर हो। यो धनी परिवारको बालबालिकामा पनि मिल्छ, गरिब परिवारको बालबालिकामा पनि मिल्छ। धनी परिवारमा भए पनि देख्यो कि फोहोर खेल्न गइहाल्छन् फुत्त भागेर। सहरिया यी बालकको कथा आम सहरी बालकसँग मिल्छ। यिनलाई बुझेर थाहा पाइन्छ आम बालबालिकालाई कसरी व्यवहार गर्ने। त्यही व्यवहार गर्ने तरिका सिक्दा सिक्दै बनेको कहानी हो यो। प्रत्येक अभिभावकको भविष्यको सहारा ठानेका हुन्छन् आफ्ना बालबालिका। त्यही भएर आफूले खाई नखाई भए पनि छोराछोरीको लालन पालनमा खर्च गरेका हुन्छन्, साधन र स्रोत जुटाउन सङ्घर्ष गरेका हुन्छन्। तर सोचे जस्तो भएको छ? छैन, किनभने हामीले उनीहरूप्रति अपनाउने व्यवहारै त्रुटिपूर्ण छ। हामी बाल मनोविज्ञान बुझ्न खोज्दैनौँ, किनभने हाम्रो मस्तिष्क त्यस्तो चेतनाले भरिपूर्ण छैन। मनोवैज्ञानिकहरू भन्छन् बुझाइको दृष्टिकोणबाट ठुलाभन्दा साना 12 वर्ष जेठा हुन्छन्। उसो भने सानाबाट किन नसिक्ने, किन नबुझ्ने? बालकबाट ठुलाले सिक्ने अनि त्यही सिकाइबाट उही बालकमाथि व्यवहार पनि गर्दै जाने कहानी अब सुरु हुन्छ।